स्वागत छ अर्जुनजी यहाँलाई।
धन्यवाद।
के छ अहिले, के गर्नुहुँदैछ, के सन्दर्भले दमक आउनुभयो?
अनि ठिकै छ, अब जीवन चलि नै राखेको छ। दमक चाहिँ अब यो हाम्रो ठाउँबाट यो पश्चिम हुँदै यो बजार एउटा व्यापारिक बजार पनि हो। त्यो हुँदाखेरि अलिकति विद्यालयकै काम लिएर म चाहिँ दमक आएको।
तपाईँहरूलाई यो दमक नजिक कि इलाम नजिक हुन्छ बजारको हिसाबमा?
यो बाटो राम्रो हुँदा चाहिँ उस्तै उस्तै नै हो, अझै अझै दमक नजिक हुनसक्छ बाटो चाहिँ, तर राम्रो हुनु पर्यो।
उस्तै हो। अहिले कस्तो छ बाटो, यता दमक आउने बाटो?
बाटो अब अहिले दुःखले अहिलेसम्म आउन सकिन्छ। अब केही ठाउँ पिच छ, अब केही ठाउँ त्यस्तै अब हिलो बाटो छ, अब भने जस्तो राम्रो छैन अहिले।
ठिकै छ। कहिले फर्किनुहुन्छ भोलि?
भोलि फर्किने हो।
ठिक छ। एकदम यो समय मिलाएर यहाँ पहिलो कुरो चाहिँ आइदिनु भयो। तपाईँ विद्यालयको कामले पनि दमक आएको भन्नुभयो, यहाँनिरसम्म आइदिनु भयो।
हजुर
अब पहिलो कुरो चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद समय मिलाइदिनु भएकोमा। अलिकति म अगाडि सम्झिन्छु, तपाईँ र मेरो कहिले पहिलोपटक भेट भएको होला तपाईँलाई थाहा छ? निकै अगाडि, कति अब त 5-7 वर्ष भयो होला है।
भयो। तपाईँलाई म आफैले चाहिँ अब निहालेको भनौँ न, तपाईँ एउटा कुनै के भन्छ तपाईँको मिडियामा पनि काम गर्नुहुन्थ्यो, त्यो पनि अलिअलि देखिन्थ्यो सामाजिक सञ्जालमा। अर्को चाहिँ अब अलिकति अब विद्यार्थी जुन राजनीतिमा तपाईँलाई अब अलिकति देखिरहन्थ्यो। अब म इलाममा त्यति बेला एउटा फेरि म त्यति बेला रेस्टुरेन्ट चलाउँथेँ, बगैँचा रेस्टुरेन्ट भन्ने चलाउँथेँ।
हो, मलाई मैले त्यो कुरा थाहा छ।
त्यहाँ हाम्रो औपचारिक भेट भएको त त्यो रेस्टुरेन्टमै हो।
मैले यो भन्नु खोजेको चाहिँ किनभने मलाई पनि थाहा छ तपाईँ र मेरो भेट पहिलोपटक तपाईँको त्यो बगैँचा भन्ने रेस्टुरेन्टमा भएको हो।
हजुर
तपाईँ बगैँचा रेस्टुरेन्टमा मैले भेटाएको मान्छे सुरुचोटि।
हजुर हजुर
अब अहिलेसम्म आइपुग्दा तपाईँ इलाम छोडेर, सहर बजार छोडेर भनौँ न, अब त्यहाँको व्यापार व्यवसाय सबै छोडेर अहिले झन् तपाईँ गाउँ केन्द्रित हुनुभएको छ। मलाई यो एक ढङ्गबाट अलिक गफ गर्नुको लागि चाहिँ यो पनि मलाई एउटा अचम्मको विषय लागेको क्या। धेरै मान्छेहरू अवसरको खोजीमा पहाडबाट अलि धेरै मधेसतिर अथवा सहरतिर आउँछन्, तर तपाईँ चाहिँ अब इलाममा व्यवसाय गरेर, इलाम भनौँ सहरमै भनौँ न, इलामको सदरमुकाम इलाम बजारमा झन्झन तपाईँ चाहिँ पहाड अथवा चाहिँ झन्झन गाउँ लाग्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो अलि अचम्म लाग्छ क्या मलाई। यो चाहिँ किन, कसरी यस्तो हुन्छ? मान्छेहरू अवसरको खोजीमा ओह्रालो लाग्छन् अथवा सहर केन्द्रित हुन्छन्, तपाईँ गाउँ केन्द्रित हुनुभएको छ।
यो चाहिँ अब तपाईँले एकदम कस्तो भने मन परेको प्रश्न गरिदिनु भयो। अब त्यसो हुँदा यो आफ्नो आफ्नो कस्तो भने यो एउटा विचार चिन्तन होइन, अनि आफूले बुझ्ने जीवनलाई बुझ्ने कुरा पनि हुन्छ होला यसमा। अब मान्छे भनेको त एउटा विचारकै होइन तपाईँको चाहिँ बाटो हिँड्ने त हो। त्यसो हुँदाखेरि त्यहाँ त्यो रेस्टुरेन्ट गर्दै गर्दाखेरि अलिकति त्यहाँ व्यावसायिक जटिलता भयो। व्यवसाय जटिलता भइसकिसकेपछि मैले चाहिँ अब व्यवसाय त्यहाँ व्यवसायमा आफै टिक्न सकिनँ। टिक्न नसकिसकेपछि के गर्ने त भन्दाखेरि त एउटा अब आफ्नो चाहिँ अब स्थायी भनेको त फेरि गाउँ नै हो। र उता चाहिँ तपाईँको के भन्छ अब इलाममा रेस्टुरेन्ट गर्दै गर्दाखेरि पनि फेरि कस्तो भने अलिकति गाउँप्रतिको मोह अनि गाउँलाई बनाउनु पर्छ भन्ने हिसाबको चाहिँ त्यो परिरहेको थियो। त्यसो हुँदाखेरि पछि व्यवसायबाट त्यहाँदेखि बाहिरिनु पर्यो एउटा कारण। दोस्रो चाहिँ मेरो चाहिँ एउटा गाउँप्रति चाहिँ सरल कुरा के छ भने मलाई अलिकति त्यो परेको चाहिँ जस्तो अब हाम्रो त्यहाँ चाहिँ कस्तो भने एकदम त्यो हाम्रो चाहिँ दाजुभाइ त्यसमा पनि योङहाङहरू हामी छौँ, 9-10 घर छौँ। त्यसमा कोही इन्डियन आर्मी भएर जानुभएको छ, कोही सशस्त्रको चाहिँ तपाईँको चाहिँ जागिर खाएर निस्किनु भएको छ। मलाई एउटा सानो हुँदा परेको चाहिँ यसो घाँस दाउरा गर्दाखेरि परेको कुरा चाहिँ के हो भने सबै क्षमता भएको मान्छे निस्केर जाने हो भने यो गाउँ कसले बनाउँछ, त्यो कुराले चाहिँ मलाई अलिकति प्रेरित गर्यो। त्यसो गर्दाखेरि अब अहिलेको चाहिँ यो कस्तो भने अहिलेको संसारमा अहिलेको समयमा भनौँ न मान्छे चाहिँ गाउँदेखि सानो सहर, सानोदेखि अलिक ठुलो सहर, अलिक ठुलो सहरदेखि झन् ठुलो सहरमा जाने अब चलन होइन अब पनि छ। तर मेरो चाहिँ ठ्याक्कै फेरि उल्टो भएको छ। त्यसमा म आफैलाई चाहिँ फेरि के छ भने त्यो कुरामा पश्चाताप छैन म आफैलाई, किनभने त्यो आफ्नो विचारसँग पनि मिलो।
अनि त्यही बाटो हिँडिराखेको हो। अब गाउँ धेरै नै मनपर्छ।
अनि तपाईँको एउटा, तपाईँ अलिअलि साहित्यको क्रान्तिकारी साहित्यकार पनि होइन, साहित्यकार भन्दा पनि साहित्यिक अभियन्ता होइन, के भन्ने हो त्यसलाई?
साहित्य एउटा हाम्रो अब यहाँनिर गर्दाखेरि इलाममा त्यति बेला धन्नै त्यस्तै भयो, 5-7 वर्ष भयो। हाम्रो के छ भने त्यहाँ इलाममा अलिकति एउटा इन्टलेक्चुअल साहित्य भनेको त अलिकति बौद्धिक विलासिता होइन, अनि जीवनलाई बुझ्ने जीवनलाई लेख्ने नै हो नि त त्यो बाटो।
हो।
त्यो हुँदाखेरि म आफै अब साहित्यकार अब सुरुमा रचनाहरू गरियो अब छ, तर त्यो तहको एउटा लेखक अथवा साहित्यकारै हुने गरेको म साहित्यकार होइन। तर अब साहित्यमा अथवा लेख्ने कुरामा त विचारकै कुरा हुन्छ नि त। त्यो हुँदाखेरि एउटा त्यति बेला इलाममा फरक आयाम भन्ने एउटा साहित्यिक एउटा आन्दोलन चाहिँ हाम्रो यो जितेन मुस्कान अहिले साङसेन पन्दाक भन्छ, अनि
हो। म चिन्छु, उहाँ पनि अहिले त दमकै हुनुहुन्छ नि त।
यहीँ दमकमा हुनुहुन्छ नि त। अनि त्यहाँनिर महेन्द्र बिरही, अनि त्यस्तै गरेर बाबु बलिन्द्र अहिले कोरियामा हुनुहुन्छ, युवीर चेम्जोङ होइन, त्यति बेला त सन्धिभक्त शङ्करहरू पनि हुनुहुन्थ्यो, याम नुनामहरू पनि हुनुहुन्थ्यो। अनि त्यसले चाहिँ त्यहाँ अन्य अरू पनि हुनुहुन्थ्यो, त्यसमा हामी पछि जोडिएको। अब अहिले अन्वेष थुलुङ राई पनि त्यहाँ त्यो फरक आयाम भन्नेमा काम भइराखेको छ। हाम्रो त्यहाँ निरन्तर अहिले त्यो विचार बनाउने काम नै भइराखेको छ। त्यसरी पनि त्यो टिमसँग जोडियो। अब म महेन्द्र रत्न बहुमुखी क्याम्पसको चाहिँ अब बिएतर्फको भनौँ न चाहिँ अङ्ग्रेजीको विद्यार्थी हो। त्यसो हुँदाखेरि त्यहाँनिर पनि त्यही पढ्नुपर्ने, अलिक साहित्य होइन, नाटक पढ्नुपर्ने, अरू अरू पढ्नुपर्ने, अनि पश्चिमा दर्शनहरू पनि पढ्नुपर्ने। त्यो हुँदाखेरि अब अलिकति विचारको काम गर्ने जुन समूह छ त्योसँग नजिक भइयो। त्यति बेला अझै एउटा चाहिँ यो सोसाइटी अफ इङ्ग्लिस लिट्रेचर भन्ने एउटा विद्यार्थीहरूको चाहिँ संस्था थियो त्यहाँ, त्यसको चाहिँ अध्यक्ष म थिएँ।
ए, कति सालमा यो?
यो भनेको अब 71 भनिसकेपछि धन्नै 73तिरको हो, 73 72 73तिरको कुरा हो यो।
73। ए।
त्यो थियो। अनि त्यो भइसकिसकेपछि त्यसमा फरक आयाम भन्ने जुन साहित्यिक आन्दोलनको अब अग्रजहरू पनि त्यहाँ जोडिनु भयो। अनि उहाँहरूले चाहिँ के भन्छ अब उठाउनु भएको जुन विचारहरू अथवा मुद्दाहरू त्यसले अब अलिकति हृदयमा स्पर्श भयो, मस्तिष्कमा पनि त्यसले अलिकति अब प्रभाव गर्यो। त्यो हुँदाखेरि त्यसरी उहाँहरूसँग जोडिन पुग्यो। हुँदै हुँदै पछि त जोडिने काम भयो। अहिले निरन्तरै एउटा फरक आयामको अभियन्ताको रूपमा पनि म छु।
तर त्यति धेरै सक्रिय हुनुहुन्न है आजकल, के कसो?
अहिले चाहिँ अब फेरि कस्तो भने गाउँ आइसकिसकेपछि अब एउटा चाहिँ के भन्छ विद्यालयको अब व्यवस्थापन समिति अध्यक्ष पनि भइयो। अनि सँगसँगै फेरि राजनीतिलाई पनि अगाडि लान खोजियो। त्यसो गर्दाखेरि अब गाउँघरमा अलिकति सानै कुरामा सानो मसिनो कुराहरू हुन्छ नि त गाउँमा त, तपाईँको चाहिँ सामान्य नागरिकता नबनेको कुराहरू, एउटा कुलोमा तपाईँको चाहिँ त्यो सिमानामा वाद विवाद भएको कुराहरू, तपाईँको अब नियत नराखी अन्जानमा तपाईँको चाहिँ त्यो कुलोको छेउमा भएको बाँसघारीहरू डढेको कुराहरू छ, त्यस्तो कुरामा गर्ने। अब त्यसो हुँदाखेरि अलिक त्यो मसिनो काममा अलिकति व्यस्त भइन्छ। त्यो हुँदाखेरि म अलिकति चाहिँ के भन्छ तपाईँको अब त्यो लेख्ने र उमा चाहिँ छैन, त्यो जुन अब गतिविधि कार्यक्रममा र त्यो हाम्रो पछिल्लो समय भएको पनि छैन, तर हाम्रो निरन्तर फेरि छलफल चाहिँ भइराखेको छ। त्यो छलफलमा चाहिँ म हुन्छु।
अनि अर्को एकपटक सामाजिक सञ्जालमै पनि अलि धेरै अभियान जस्तै एउटा कृषि मुस्कुराउँछ अभियान पनि चलाउनु भएको थियो। इलामतिरको धेरै बसाइहरूमा, धेरै चिया गफहरूमा तपाईँलाई चाहिँ कृषि मुस्कुराउँछ भनेर पनि साथीहरूले बोलाउने गर्थे। अहिले त्यो अभियान चाहिँ कहाँ पुग्यो, के छ हौ?
कृषि अब यो चाहिँ कस्तो भने यो प्रश्न चाहिँ अब यसले त अझै अब थप मलाई मजबुतै बनाउने हो होइन। अब त्यो निरन्तरै छ। त्यो कृषि मुस्कुराउँछ भन्ने चिजमा चाहिँ अब कस्तो भने अलिकति के भन्छ यङ अथवा युवाहरूले तपाईँको चाहिँ अलिकति मेहनत गरेर सोच्नुपर्छ, कुनै पनि कुरालाई अलिकति रचनात्मक हिसाबले सोच्नुपर्छ भन्ने हिसाबले त्यो कृषि मुस्कुराउँछ भन्ने चाहिँ के भन्छ त्यो नारा बनाएको हो। अब त्यो चाहिँ कृषि पेसा चाहिँ एउटा प्राचीन पेसा पनि हो, र सम्मानित पेसा हो भन्ने मेरो चाहिँ के भन्छ अब बुझाइ हो भनौँ न। नेपालमा चाहिँ के छ भने अब कृषक र कृषि पेसालाई सम्मानित हिसाबले हेरिँदैन क्या। त्यसो हुँदाखेरि हामीले त्यो मनोविज्ञानमा काम गर्नुपर्छ भन्ने हिसाबले कृषि मुस्कुराउँछ भन्दा त त्यसले एउटा तपाईँले सुन्दा पनि अथवा अरूले सुन्दाखेरि पनि तपाईँको कस्तो भने अलिकति पोजिटिभ त्यसले भाइब्स अथवा प्रभाव छोड्ने हुन्छ भन्ने हिसाबले अब कृषि मुस्कुराइसकिसकेपछि यो देशको चाहिँ सबै कृषकहरू मुस्कुराउनुहुन्छ भन्ने हिसाबले त्यो अब चाहिँ उतादेखि चाहिँ के भन्छ जुन त्यो रेस्टुरेन्टहरू बन्द गरेर आइसकेपछि त्यो थालियो। अनि हामीले के भन्छ तपाईँको चाहिँ रोप्यौँ, यो कफीहरू पनि रोप्यौँ 1000-1500 बिरुवा।
हो।
अनि अब डेरीहरू सञ्चालन गऱ्यौँ। डेरी अहिले सञ्चालनमा छ। त्योभन्दा अरू चाहिँ कस्तो भने अब म अलिकति राजनीतितिर सक्रिय भइसकिसकेपछि त्यसलाई तपाईँको चाहिँ अब अहिले अब स्थगित जस्तो नै छ त्यो। तर अब त्यसमा के भन्छ निरन्तर काम गर्नुपर्छ भन्ने चाहिँ मलाई परिरहेको छ भनौँ न। तपाईँले यहाँ अहिले भनी पनि दिनुभयो, तर अब जुन त्यो नारा अनि त्यो कामलाई व्यवहारिक रूपमा काम गर्नुपर्छ भन्ने हिसाबले त्यो लागिरहन्छ।
ठिक छ। अब अलि पुराना कुरा अभियानसँग जोडिँदै गरेका कुराहरू आयो होइन। अब अहिले चाहिँ अलिकति धेरै तपाईँसँग जोडिएर अलि धेरै बेसरी लागिरहनु भएको भनेको चाहिँ स्कुलको कामसँग छ होइन।
हजुर हजुर,
करिब करिब 4 वर्ष पनि अब त अन्तिम अन्तिम भयो होला, तपाईँ यो तेस्रो वर्ष पुगेर अब 4 वर्षमा तपाईँ रन गरिरहनु भएको छ।
अन्तिम भयो अब। हो,
तपाईँ फाकफुक्थुमको जनकल्याण माविको विद्यालय व्यवस्थापनको अध्यक्ष भएको, यो 4 वर्ष अनुभव चाहिँ कस्तो छ?
हजुर।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा सुरुवात कस्तो थियो स्कुलको, अहिले तपाईँ हुँदै गर्दा के छ अवस्था?
यो चाहिँ के भन्छ तपाईँको एकदम राम्रो छ मेरो हिसाबमा होइन, राम्रो छ। अब त्यसलाई कस्तो भने अब रोमाञ्चक भनौँ न, त्यो 4 वर्षमा तपाईँको चाहिँ अब रमाइलो, काममा रमाइलो भनौँ न, मैले काममा रमाइलो गरिरहेको छु। अब म अब यहाँनिर उनै भन्दाखेरि तपाईँको 2077 साल चैतको 8 गते त्यहाँनिर एउटा सर्वसहमतिमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएको। अनि त्यो विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुँदै गर्दाखेरि नै तपाईँको अब चाहिँ कस्तो भने अब विद्यालयको तपाईँको आन्तरिक समस्या अनि विद्यालयलाई के गर्ने भन्ने चिजमा चाहिँ म प्रष्ट थिएँ होइन। म त्यसरी भिजनसहित आएको र मैले त्यहाँ धेर पनि होइन 3टा मैले प्रतिबद्धता गरेका थिएँ।
भिजनसहित आउनु भएको थियो, पूर्व तयारी।
3टा प्रतिबद्धता भनेको एउटा चाहिँ अब म व्यवस्थापन समिति अध्यक्षको भएको हिसाबले म विद्यार्थी, अभिभावक, शिक्षक र यो जुन सरोकारवाला हुन्छ नि उनीहरूसँग म सहकार्य गर्छु, समन्वय गर्छु। मेरो एउटा प्रतिबद्धता राम्रो समन्वय गर्छु सबैसँग, त्यो गरिराखेको छु अहिलेसम्म। दोस्रो भनेको चाहिँ मैले एउटा चाहिँ के भन्छ तपाईँको त्यहाँनिर एउटा बलियो गरी तपाईँको त्यो मुद्दा बोकेको चाहिँ म आर्थिक कुरामा म ट्रान्सपरेन्ट अथवा आर्थिक मामिलामा चाहिँ पारदर्शिता म कायम गर्छु भनेको थिएँ मैले।
पारदर्शिता।
त्यो प्रतिबद्धतामा त्यति बेला जो जो उपस्थित हुनुहुन्थ्यो त्यो उहाँहरूलाई थाहा छ र त्यो काम म अहिले गरिराखेको छु निरन्तर। र एउटा संस्थामा त्यो पारदर्शिता गर्नुपर्छ भन्ने र त्यो चिजलाई चाहिँ अलिक बलियो र अलिक स्ट्रिक्टली पनि भनौँ न म बोकिराखेको छु। अब अर्को त विद्यालयलाई अब चाहिँ के भन्छ समय सुहाउँदो आधुनिक बनाउने भन्ने अर्को के भन्थ्यो मेरो तेस्रो नम्बरको प्रतिबद्धता थियो। त्यो मैले गरेको प्रतिबद्धताहरू अब त्यसलाई मसिनो गरी अभिभावकहरूले चाहिँ विद्यार्थीहरूले सबैले हेरिदिनु भयो भने त्यो भएको छ, जस त्यो पाइन्छ भनौँ न। त्यसो गर्दाखेरि अब पहिलाको चाहिँ तपाईँको सुरुको सन्दर्भमा त अब त्यहाँ एउटा डाँडा थियो, ठुलो एउटा अजङ्गको डाँडा थियो। त्यो डाँडामा निकै पुरानो चाहिँ के भन्छ तपाईँको चाहिँ विश्व लुथरन सेवा समाज भन्ने एउटा संस्थाले यो 45 सालमा एउटा भूकम्प आयो नि त देशमा, 45 सालमा भूकम्प आइसकिसकेपछि भएको संरचनाहरू चाहिँ सबै जीर्ण भएर अथवा पुनर्निर्माण गर्नुपर्ने खालको भयो र त्यो संस्थाले भवन बनाइदिएको थियो त्यो। अनि अब त्यहाँनिर एउटा रोचक कुरा के छ भने एउटा अब अजङ्गको डाँडा एउटा भवन तल छ, अरू माथि छ, टोइलेटहरू व्यवस्थित छैन, अनि यता खोल्सी छ। त्यो विद्यार्थीलाई पनि तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो यो अहिले हामी उज्यालोमा बस्छौँ नि, यसले के हुन्छ भने मान्छेको मस्तिष्कमा पनि प्रभाव पार्दो रहेछ क्या।
हो।
अथवा तपाईँ पनि पछि पुग्नु होला, त्यो ग्राउन्ड ठुलो भइसकिसकेपछि त त्यहाँ खेल्ने अथवा विद्यार्थीको त्यो मस्तिष्कमा पनि त्यसले राम्रो काम गर्दो रहेछ। अब त्यो डाँडाको सन्दर्भमा अब त्यो मलाई एउटा के पर्यो भने व्यवस्थापन समिति अध्यक्ष भइसकिसकेपछि त्यो डाँडा अजङ्गको डाँडा छ, यसलाई नै आकार दिउँ कि अब यसलाई भत्काएर आकार दिउँ भन्ने दुईवटा कुरा आयो क्या मलाई। त्यसो गर्दाखेरि अब म चाहिँ केमा तपाईँको अब म आफै अब चाहिँ के भन्छ अब निर्णयमा पुगेँ भने यसलाई भत्काएरै गर्दाखेरि भविष्यको लागि राम्रो हुन्छ भनिसकिसकेपछि त्यो भत्काइयो। त्यसमा अब त्यति बेलाको जनप्रतिनिधिहरूले सबैले भनौँ न त्यहाँको सरकारवाला सबैले राम्रो सहयोग गर्नुभयो। भत्काइसकिसकेपछि अहिले अब निरन्तर राम्रै खालको 8 कोठे भवन पनि बनाइसकिएको छ।
अहिलेको नयाँ भवन त्यही डाँडो काटेकै ठाउँमा बनेको हो।
नयाँ भवन त्यो डाँडो काटेर हामीले सकेको छौँ, बनाइसकेको छौँ। र अहिले म यहाँ दमक अघि तपाईँले आउने किन आउनुभयो भन्ने सन्दर्भमा पनि त्यो त्यहाँ चाहिँ कस्तो भने अब भवन त बनाइयो हेर्नु, फेरि अब भवनभित्र कोठाभित्र तपाईँको डेस्क बेन्च हुन्छ, बुक कर्नर होला। अहिलेको सन्दर्भमा बच्चा मैत्री होइन, बच्चालाई सुहाउँदो खालको डेस्क बेन्चहरू पनि चाहियो नि त। त्यो डेस्क बेन्चहरूको र त्यो बुक कर्नरहरू होइन चाहिँ के भन्छ तपाईँको त्यो चाहिँ यहाँ मैले काम फर्निचरमा लगाएको छु। अनि हो त्यो कुराहरू पनि लिने। अब यसमा अहिले यति नै।
अब यो सँगसँगै पार्टी राजनीतिलाई पनि अगाडि बढाइरहनु भएको छ। एउटा युथहरू पार्टी अथवा चाहिँ यो व्यवस्थाको सक्रिय अथवा चाहिँ सुन्दर पक्ष भनेको मल्टी पार्टी सिस्टम पनि हो। अब यो मल्टी पार्टी सिस्टममा रहेर चाहिँ एउटा सङ्घर्ष गर्नु अथवा सिक्नु यो पनि महत्त्वपूर्ण सिकाइ प्रक्रिया हो।
हजुर
तपाईँ अलि धेरै अहिले पछिल्लो समय अलि अगाडिसम्म विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो, तपाईँ हामी समकालीन भएरै काम पनि गऱ्यौँ।
हजुर।
अहिले चाहिँ अब पार्टी राजनीतिमा हुनुहुन्छ, एमालेको फाकफोक्तुङको अध्यक्ष पनि हुनुहुन्छ। कसरी कामहरू गरिरहनु भएको छ, के के भइरहेछ त्यहाँ चाहिँ?
यो अब कति 5-7 महिना जति मात्रै भयो म पार्टीको अध्यक्ष भएको। अब तपाईँले नै अघि विषय थोरै गर्नुभयो। अब विद्यार्थीको म चाहिँ अब अलिकति यो तपाईँले भन्दै म आफै यसमै जोडेर भन्दा म राम्रो हुन्छ होला। यो कति 65-66तिर नै तपाईँको हाम्रो यही जनकल्याण माध्यमिक विद्यालयको म चाहिँ त्यहाँको विद्यार्थी पनि हो। त्यहाँनिर अखिलको दुईजना नामै मलाई थाहा छ होइन, हाम्रो रविन्द्र सुवेदी र दाई र हाम्रो रञ्जित साम्पाङ भन्ने दाई हुनुहुन्छ नि उता रोङको, उहाँहरू दुईजना त्यो के भन्छ प्रारम्भिक अखिल गठन गर्छ नि त, त्यसको लागि आउनुभएको थियो।
हो।
त्यहाँदेखि जोडिया हो त्यसमा। तर म के भन्छ तपाईँको एउटा चाहिँ अध्यक्षमा उमा बसिनँ, एउटा सदस्य जस्तोमा बसेँ। त्यो भइसकिसकेपछि म मरौबा क्याम्पस गएँ। मरौबा क्याम्पसमा मैले सुरुमै के भन्छ अखिलको कोषाध्यक्षमा अब निर्वाचन मार्फतै मैले निर्वाचन जितेर म कोषाध्यक्ष भएँ। त्यहाँदेखि उपाध्यक्ष भएँ, अनि त्यहाँदेखि जिल्ला सदस्य भएँ। तपाईँहरू अलिक अगाडि हुनुभयो, तपाईँहरू जिल्ला हामीभन्दा सिनियर हुनुभयो, हामी पछि भयौँ। अनि हुँदै हुँदै पछि अब उपसचिवसम्म भइयो। अनि उपसचिवदेखि चाहिँ तपाईँको फेरि मलाई चाहिँ त्यति बेला के लाग्यो भने अब यो किनभने राज्य त तपाईँको पुनर्संरचना भइसक्यो होइन, तपाईँको चाहिँ अब होइन सङ्घ प्रदेश र स्थानीय तह भन्ने र स्थानीय कमिटी पनि पार्टीहरूकोले चाहिँ दरो गरी तपाईँको विधानमै व्यवस्था गरेर ल्याइसक्यो।
हो,
त्यसो हुँदा अब मलाई चाहिँ अब काम पनि उतै भएको हिसाबले सबै हिसाबले अब पालिकामै अथवा आफ्नो भूगोलमा केन्द्रित भएर काम गर्नुपर्छ भन्ने पर्यो। अनि अब उता अधिवेशनदेखि बिदा लियो र यता म उपसचिवमा निर्वाचित भएँ। उपसचिवमा निर्वाचित पार्टीको उपसचिवमा निर्वाचित भएँ।
पार्टीको उपसचिव।
निर्वाचित भइसकिसकेपछि अब त्यहाँ निरन्तर काम गर्दै गइयो, कार्यकर्ताहरूको मन जितियो। बिचमा अब अलिकति त्यस्तै पर्यो, मौका मिल्यो, सचिव भइयो। अनि सचिव हुँदै अनि पछि अब यो 6-7 महिना अगाडि चाहिँ के भन्छ तपाईँको अधिवेशन मार्फत हाम्रो दोस्रो पार्टीको यो गाउँ कमिटीको अधिवेशन त्यहाँनिर चाहिँ अब निर्वाचनमै सामेल भइयो, कार्यकर्ताहरूको मन जितियो र पार्टी अध्यक्ष भइयो। अब पार्टी अध्यक्ष भइसकिसकेपछि म आफैलाई चाहिँ म कस्तो भने म आफै अलिकति पोजिटिभली सबै कुरालाई हेर्छु। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा म कति भने अब 28 वर्षको उमेरमा म पार्टी अध्यक्ष भएँ। अब एमाले पार्टीको राजनीतिमा अब 28 वर्षको अब उमेरको हिसाबमा हेर्दाखेरि अब जिल्लामा सायदै हुनुहुन्न जस्तो लाग्छ मलाई अध्यक्ष होइन।
छैन।
त्यसो गर्दाखेरि स्वाभाविक हिसाबले अब उमेर कम भइसकेपछि त अनुभव पनि कम हुन्छ, ज्ञान पनि कम हुन्छ, त्यो त सजिलै स्वीकार्ने कुरा हो।
हो।
तर पनि अब होइन, अब उमेर कम भए पनि अब चाहिँ के भन्छ अग्रजहरूसँग अब सल्लाह लिएर होइन पार्टीलाई अब राम्रै हिसाबले चलाउने प्रयत्न गरिराखेको छु। हामीले अब प्रयत्न गरिराखेका छौँ। र अब यसमा तपाईँले गर्नुभयो, यसमा अब यहाँ अलिकति मैले चाहिँ कस्तो छ भने तपाईँको पार्टीको चारवटा काम हुँदो रहेछ म आफैलाई लागेको, अरू पनि हुन्छ तर मुख्य काम अब एक नम्बरमा यो पार्टीले जस्तो हाम्रो मिसन ग्रासरुट अथवा हाम्रो 84मा चाहिँ हामी होइन दुई तिहाई बहुमतसहितको हामी सरकार बनाउने जुन एउटा नीति लिएको छ नि त, एउटा त्यो केन्द्रले बनाउँदो रहेछ र त्यो तल पठाउँछ, त्यसलाई हामीले के भन्छ हुबहु लागू गर्ने अथवा त्यसको प्रभावकारी कार्यान्वयन गर्ने त्यो एउटा।
जरा अभियान।
दोस्रो भनेको चाहिँ अब अधिवेशन, बैठक र प्रशिक्षण हुँदो रहेछ दोस्रो पार्टीले हामीले गर्नुपर्ने कमिटीहरूले होइन निर्वाचित भइसकिसकेपछि दोस्रो। तेस्रो भनेको चाहिँ यो अब पार्टी लेभी र शुल्क हुन्छ, त्यो पार्टी लेभी र शुल्क चाहिँ अब तल सङ्गठित सदस्यहरूबाट लिएर त्यसलाई अब वडाले राख्ने प्रतिशत राख्ने, पालिकाले राख्ने प्रतिशत राख्ने र चाहिँ जिल्लालाई जिम्मा दिने, यो तेस्रो काम भयो, यो पनि काम हो। चौथो काम भनेको चाहिँ अब जहाँ अब हाम्रो फागपोख्तुङ त नेकपा एमालेबाट अथवा एमाले जितेको चाहिँ पालिका हो।
हो।
त्यसो हुँदाखेरि अब हाम्रो पालिकामा हाम्रो पार्टीको तर्फबाट जितेको जो जनप्रतिनिधिहरूले गरेको राम्रो काम छ नि त्यसलाई प्रचार प्रसार गर्ने अथवा जनतामा सुसूचित गर्ने काममा हामीले सहयोग गर्नुपर्ने रहेछ। र अब जहाँ हामी विपक्षमा छौँ अथवा प्रतिपक्षमा छौँ त्यहाँनिर यदि अब अन्य पार्टीबाट जितेको जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले जनताको चाहिँ दिन दैनिकी अनि अब जनताको चाहिँ के भन्छ मुख्य जुन होइन अब तपाईँको चाहिँ आवश्यकता अथवा जे हुन्छ नि अथवा सेवा प्रवाहको सन्दर्भमा ढिलासुस्ती गर्ने सन्दर्भ भने त्यो चिजमा खबरदारी गर्ने भने यो चारवटा हुँदो रहेछ। म आफैलाई लागेको चाहिँ अब पार्टी केन्द्रले, प्रदेशले, जिल्लाले कसरी सोध्छ फाल्टै कुरा हो। म आफैलाई लागेको चाहिँ यो चारवटा भन्दा हामीले के भन्छ अरू अतिरिक्त थप कार्यक्रमहरू गर्नुपर्छ भन्ने मलाई पर्यो। त्यो परिसकिसकेपछि अस्ति हामीले अब वैशाखको 27 गते 2082 साल वैशाखको 27 गते हामीले एउटा शैक्षिक संवाद भन्ने कार्यक्रम गऱ्यौँ,
त्यो सामाजिक सञ्जालमा मैले पनि देखिरहेको थिएँ।
तपाईँले पनि देख्नुभयो होइन।
हो, एकदम राम्रो पनि भएछ।
अनि त्यो त्यसमा मलाई पुरै हुनै थाहा छ, लगभग त्यहाँ 83जना जति सहभागी हुनुभयो। त्यसलाई चाहिँ अब हामीले अलिकति डकुमेन्टेड अथवा त्यसको लिपिकरण गर्ने काम पनि गरेका छौँ। जस्तो त्यसमा हामीले के गर्यौँ भन्दाखेरि एकजना शिक्षा सम्बन्धी शैक्षिक संवाद भनिसकिसकेपछि शिक्षासँग सम्बन्धित अलिकति विद्वान मान्छे र वरिष्ठ अधिवक्ता, उहाँले चाहिँ शिक्षाको पनि अनुभव भएको र तपाईँको चाहिँ यता कानुनी ज्ञान पनि भएको त्यो एउटै व्यक्तिबाट हाम्रो वरिष्ठ अधिवक्ता जसबहादुर लुङ्गेली सरलाई हामीले कार्यपत्र बनाउन दियौँ।
हो। जेबी लुङ्गेले भन्थे नि।
उहाँले कार्यपत्र बनाउनु भयो, त्यो कार्यपत्र कार्यक्रममा प्रस्तुत गर्नुभयो। अनि त्यो हुँदाखेरि त्यहाँ अब सबै भनौँ न हाम्रो कतिवटा भने 41-42वटा हाम्रो स्कुल हो हाम्रो पालिकाभित्र, त्यसमा 2-3वटा स्थगित भएको छ, त्यो चलेको छैन 2-3वटा स्कुल। यस 39वटा स्कुल हाम्रो एकदम सक्रिय छ। त्यो 39वटा स्कुलको प्रधानाध्यापक, व्यवस्थापन समिति अध्यक्ष, अभिभावक सङ्घको अध्यक्ष र अब सरोकार राख्ने। त्यसमा हामीले के गर्यौँ भन्दा त म आफै विद्यार्थी फिल्डबाट भएको हिसाबले विद्यार्थी सङ्गठनका तपाईँको चाहिँ प्रतिनिधि साथीहरू होइन, अनि शिक्षक यो जुन सङ्गठन छ नि सङ्घ सरोकारहरू, उहाँहरूलाई राखेर हामीले त्यो एउटा राम्रो कार्यक्रम गऱ्यौँ। अघि मैले जुन चारवटा भनेको कामदेखि एउटा थप्ने भनेको त्यो हो। अब त्यस्तै अब अलिकति नयाँ हिसाबले पार्टीलाई कसरी एउटा व्यवहारिक र तपाईँको चाहिँ भूगोल सुहाउँदो बनाउन सकिन्छ भन्ने हिसाबले नै काम गरिराखिएको छ। अब मलाई त काम गर्न मजा लागिरहेछ।
ठिक छ नि, तपाईँको काम गराइ पनि एकदम उत्साहित ढङ्गबाट पनि देखिन्छ।
हजुर
अर्को भनेको एउटा युवा पुस्ताको नेतृत्वमा आइराख्दा, युवा पुस्ता नेतृत्वमा आइराख्दा मान्छेले सोच्ने विभिन्न ढङ्गहरू हुन्छन्, तर तपाईँको काम गराई परिपक्वता र एकदम त्योभित्र पनि रचनात्मकता छ है, त्यो चाहिँ हामी सबैले पनि महसुस गरेको कुरा।
हजुर हजुर
र अब मैले यो ढङ्गबाट तपाईँलाई सोधिराख्दाखेरि समय कसरी व्यवस्थापन हुन्छ, कसरी यो कुरामा लाग्ने, अघि मैले भने विभिन्न तपाईँ अभियानहरूमा पनि जोडिरहनु भएको छ, स्कुलको जिम्मेवारीमा पनि तपाईँ चाहिँ लागिरहनु भएको छ, त्योदेखि भनेको सिङ्गो पार्टी भनेको त्यसमा पनि सत्तारूढ पार्टी प्रमुख उपप्रमुखसहित मलाई लाग्छ बहुमतै जित्नु भएको छ है।
हो, बहुमतै हो।
अब त्यस्तो क्षेत्रको एउटा सत्तारूढ पार्टीको नेतृत्व गरिरहँदाखेरि यो समय व्यवस्थापन कसरी गर्ने, कसरी चलिरहनु भएको छ?
समय व्यवस्थापन चाहिँ मेरो यो कस्तो छ भने अब अलिकति यसमा मैले आफ्नो अब परिवारको मेरो आमा होइन, अनि अब बुवा, अब दाईहरू होइन, परिवार भनौँ न, परिवारलाई पनि अब मैले thank you भन्नुपर्ने हुन्छ। किनभने उहाँहरूले तपाईँको चाहिँ मलाई अब यो विद्यालयको काम अनि यो पार्टीको काममा जाने सन्दर्भमा म राति 1 बजी निस्किएर हिँडे पनि मलाई त्यो चाहिँ के भन्छ रोकटोक हुँदैन, छुट छ, त्यो वातावरण बनाइदिनु भएको छ।
छुट छ।
त्यसो गर्दाखेरि एउटा त अब यो यसले के देखाउँछ भने अब परिवारबाटै त्यो वातावरण हुनुपऱ्यो। अब त्यो वातावरण मलाई छ होइन। र अब मेरो अहिले विशेष गरेर दुईवटा भनौँ न, एउटा भनेको पार्टीलाई के भन्छ राम्रो हिसाबले त्यसको सञ्चालन गर्ने, अब यता विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएको हिसाबले त्यो पनि राम्रो चलाउने। अब अलिक ज्यादा चाहिँ के भन्छ तपाईँको यो दुइटै छ। अब जुन अघि व्यवसायको चाहिँ मैले अब हामीले पार्टनरसिपमा गरेको हो, अर्को पार्टनर भाइलाई मैले जिम्मै दिएको छु यो पार्टी अध्यक्ष भइसकेपछि चाहिँ, किनभने नभ्याउने भइसकिसकेपछि अब त्यो तपाईँले चलाउँदै गर्नु एकछिन, यसलाई बिचमा सोचौँला भन्ने हिसाबले।
त्यो चाहिँ राजनीति सँगसँगै गरेको उद्यमको कुरा के गरिरहनु भएको छ त्यो चाहिँ?
हो, होइन त्यो त हाम्रो अब डेरी उद्योग थियो। अघि तपाईँले भने जस्तो हामीले अलिक अगाडिसम्म त अब कृषिमा होइन अब टमाटरहरू रोपेर बेचेको पनि हो। अब जुन हिसाबको उल्लेख्य र तपाईँको चाहिँ अब एउटा सफल अथवा कमाउनु पर्ने त्यो गरिएन होइन। तर अब त्यो पनि कस्तो भने त्यो चाहिँ फेरि त्यसमा पनि एउटा छ, जस्तो राजनीति गर्ने मान्छे चाहिँ प्रष्ट एउटा आम्दानीको स्रोत भएको हुनुपर्छ भन्ने मान्यता चाहिँ अब म आफू राख्छु होइन। त्यो हुँदाखेरि त्यो गरिराखिएको छ। अब तर अहिले अलिकति अलिक समाजसेवामै अलिकति ज्यादा यता विद्यालय अनि त्यस्तै गरेर पार्टी मै अलिकति समय दिइराखेकोले त्यता अलिक छुटिरहेछ। अब त्यसो भन्दै गर्दा त्यसलाई फेरि व्यवस्थित नगर्ने भन्ने होइन, त्यो व्यवस्थित गर्ने त सोचिराखिएकै छ, त्यता छुटिरहेछ। अब समय व्यवस्थापन त मेरो दुईवटा क्षेत्र भएको हिसाबले म कस्तो छ भने अब अहिले यो बर्खाको समय हो, बर्खाको समयमा पनि कम्तीमा यो पार्टीले वृक्षारोपण कार्यक्रमहरू यताउता होइन, हाम्रो त सामुदायिक जङ्गलहरू हुन्छ, हरेक हुन्छ, अथवा कुनै ठाउँलाई सार्वजनिक ठाउँलाई तपाईँको चाहिँ राम्रो फुलहरू गरेर अब यो यता के भन्छ काठमाडौँमा छ नि यो ज्याकारान्डा के भन्ने एउटा छ क्या, कस्तो राम्रो छ क्या फुल प्रजाति, त्यस्तो कार्यक्रमहरू त बनाउन सकिन्छ।
फुलको प्रजाति
तर अब हाम्रो चाहिँ अलिक खोलै खोला, हाम्रो चाहिँ खोलै खोला धेरै खोलाहरू भएको हिसाबले तपाईँको यो बर्खाको समयमा चाहिँ अब अलिकति कार्यकर्तालाई अथवा पार्टीलाई आफैलाई पनि त्यो जोखिम हुने भएर त्यसलाई अलिकति कम बनाइएको छ। अनि अब त्यो कम बनाएको सन्दर्भमा चाहिँ फेरि यता विद्यालयको जुन काम छ त्यसलाई फेरि भट्टाभट गरेर सक्नु छ क्या फेरि, त्यसरी नै समय व्यवस्थापन गरिएको छ त्यस्तो।
विद्यालय कामलाई अगाडि। ठिक छ, ठिक छ। अब यो सारा कुराहरू करिब करिब तपाईँको जिन्दगीको अब अहिलेसम्मको काम कुराहरू भन्दै गर्दा करिब करिब आधा घन्टाको समय खर्चिनु भयो होइन।
हजुर
अब यो पहिलो कुरा त मैले यो सबै कुरा जोड्न चाहिँ किन पनि खोजेको भने अहिलेको जुन हामी पुस्ताहरू छौँ, अहिलेको तपाईँ हामी अब उमेरमा तपाईँ हामी 2-4 वर्ष अथवा 1-2 वर्ष तलमाथि हुन सकिएला, तर त्योभन्दा धेरै त फरक छैन।
हजुर हजुर हजुर
त्यसको मतलब चाहिँ हाम्रो भावना अथवा चाहिँ हाम्रो मनोवृत्तिहरू लगभग उस्तै उस्तै हुन सक्छन्।
हजुर
अब यो परिस्थितिमा चाहिँ म आफैले महसुस गरेको कुरो के हो भने हाम्रो पुस्ताको जुन हाम्रो उमेर समूहको युवा साथीहरू हुनुहुन्छ, अलि धेरै समाजसेवा अझै धेरै त्यसमा राजनीति जोड्ने कुरा आयो भने त उहाँहरू परै भाग्नुहुन्छ, अथवा हामी समूह हाम्रो युवा पुस्ताको प्रतिनिधित्वको कुरा गर्ने हो भने अझै पनि राजनीतिबाट धेरै टाढा छ।
हजुर
राजनीतिलाई फोहोरी खेल भनेर बुझ्छन्।
अब यो सन्दर्भ आउँदै गर्दा राजनीतिमा जोडिने र राजनीतिलाई तपाईँले बुझ्ने मौका चाहिँ कहाँबाट पाउनुभयो, कसरी पाउनुभयो, यहाँसम्म जुन ढङ्गबाट आइरहनु भएको छ, यो ऊर्जा छ?
अब यसमा एउटा म आफैलाई लागेको यो अब राजनीति भनेको त तपाईँको चाहिँ अब नीतिहरूको पनि नीति भन्छ नि त होइन। र अब यसमा मेरो एउटा ऊ चाहिँ के छ भने अब रुल गर्ने अथवा तपाईँको शासन गर्ने अथवा टिमलाई मोबिलाइजेसन गर्ने भन्ने त्यो मेरो आफ्नैमा पनि अब भनौँ न छ, त्यो रहेछ भनौँ न यसो गर्दाखेरि। अनि अब जस्तो अब विद्यालय व्यवस्थापन समितिको म चाहिँ अध्यक्ष हुन्छु र चलाउँछु भन्ने त भलै त्यो विद्यालय व्यवस्थापन समिति त्यो राजनीति ऊ होइन, त्यो त्यहाँ टच हुने कुरा पनि भएन, तर एउटा टिमलाई के भन्छ नेतृत्व गर्छु भनिसकेपछि त्यो कता न कति होइन अब त्यो नेतृत्वसँगै जोडिने कुरा हो। नेतृत्व फेरि अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो राजनीतिसँगै जोडिने कुरा हो। त्यसो गर्दाखेरि अब यो जुन अब कस्तो भने नेतृत्व अब विद्यालय व्यवस्थापन समितिमा गर्ने जुन अब एक खालको भयो, अब त्यसो हुँदाखेरि त्यहाँ मैले भन्न खोजेको चाहिँ अब त्यो मभित्र रहेछ होइन। अनि त्यो हुँदै अब उता विद्यार्थीमा पनि पोलिटिक्समा पनि भइयो। अब अलिक चाहिँ विद्यार्थी पोलिटिक्समा अब अलिक मसिनो गरी अब पहिला भन्यो नि कोषाध्यक्ष भइयो, त्यसमा अलिअलि हेरियो। अब त्यहाँ अब विद्यार्थीकोमा जहिले राम्रो पनि हुँदैन। त्यति बेला चाहिँ के भन्छ हाम्रो जिल्ला अध्यक्ष सायद ईश्वरी तामाङ हुनुहुन्थ्यो, उहाँले एउटा यो मार्क्स स्कुल भन्ने तपाईँको चाहिँ त्यो पार्टी कार्यालयमा भएको थियो क्या, तपाईँलाई याद छ कि छैन। त्यहाँनिर मैले अलिकति हाम्रै जेबी सरको, जेबी लुङ्गेली सरको, उहाँ त त्यता पनि फेरि अलिकति राम्रो ज्ञान राख्नुहुन्छ नि त, त्यो हो राख्नुहुन्छ।
मार्क्सवादी चिन्तनमा राम्रो ज्ञान राख्नुहुन्छ।
त्यसो भइसकेपछि त्यहाँदेखि पनि मलाई त्यो प्रभाव परेको थियो। त्यसरी अलिक म चाहिँ अब कुरा सुन्ने विद्वान मान्छेहरूको यताउता भइसकिसकेपछि चाहिँ होइन यो राजनीति चाहिँ बुझ्नै पर्ने रहेछ र अब बुझिसकेपछि सक्दा गर्दा पनि हुने रहेछ भन्ने पर्यो। अब परिसकिसकेपछि अब राजनीतिमा अब अहिलेसम्म निरन्तरै अब लागिराखिएको छ। अब यसमा अलिकति अघि तपाईँले एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ के गर्नुभयो भने जस्तो नयाँ पुस्ता चाहिँ किन भागिराखेको छ अथवा नयाँ पुस्तालाई किन रुचि छैन भन्ने सन्दर्भमा चाहिँ मेरो आफ्नो चाहिँ के भन्छ तपाईँको धारणा के छ भने नि, यो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, राजनीति भनेको समाजसेवा हो भन्ने छ नि होइन। तर अहिले त्यो चाहिँ त्यो अलिक मजाले तपाईँले पनि ध्यान दिएर सुन्नुहोस् है। यो के भन्छ समाजसेवाबाट तपाईँको राजनीति चाहिँ फुत्तै निस्केर उता गएको छ क्या भनेको। अब त्यो फेरि एउटा कस्तो भने अहिलेको सन्दर्भभन्दा फेरि यो आदर्शवादी कुरा पनि हुन्छ हेर्नुहोस् है। भनेको समाजसेवाबाट तपाईँको उदाहरणको लागि तपाईँले कसैलाई सहयोग गर्नुभयो, त्यो बापत तपाईँलाई भोट दिनुपर्छ अथवा त्यो बापत उसले कुनै मूल्य चाहिँ के भन्छ तपाईँको कि स्वार्थ हुन्छ।
केही स्वार्थ हुन्छ राजनीतिभित्र
राजनीति त्यस्तो भएको छ। त्यसो गर्दाखेरि के भन्छ तपाईँको चाहिँ नयाँ पुस्तालाई अथवा यो जुन जेन्जी पुस्ता छ नि तपाईँको चाहिँ षड्यन्त्र हुने, छल हुने, तिडम हुने, अनेक हुने मात्रै छ नि त त्यहाँ। त्यो भइसकिसकेपछि जुन यो नयाँ पुस्ता जुन तपाईँले अघि डर्टी गेमको कुरा गर्नुभयो, एउटा डर्टी गेम भन्ने हिसाबले पनि तपाईँको चाहिँ हाम्रो अब जुन समाजले, नेपाली समाजले बुझाइदिएको छ। दोस्रो चाहिँ त्यो समाजसेवा भन्ने जुन तत्त्व चाहिँ निस्केर गएको छ। त्यो जति सक्दो छिटो नेपाली अथवा चाहिँ यो पार्टीभित्रका जुन अथवा पार्टीहरूले फर्काउन सको त्यति राम्रो हुन्छ र त्यति के भन्छ तपाईँको नयाँ पुस्तालाई पनि रुचिकर हुन्छ। अब यो जुन तपाईँले यस्तो स्वार्थ र ऊ मात्रै हुने भयो भने चाहिँ के भन्छ त्यसले चाहिँ कस्तो भने यो जुन अहिले जे भइरहेछ त्यस्तै हो, अराजकता आउने भयो, त्यस्तै त्यस्तै हो।
होइन। अब यस्तो, अब कस्तो पनि छ भने अब पछिल्लो समय देखिएको व्यवस्थाहरूमा अहिलेको पुस्ताहरू अलि धेरै वितृष्णा राखिएको जस्तो, त्यो अहिलेको व्यवस्थाप्रति वितृष्णा जगाएको जागेको स्थिति छ अहिलेको नयाँ पुस्ताहरूमा। अब जनप्रतिनिधिहरूले पनि एक्सपेक्टेसन अनुसारको कामहरू गर्न सकेका छैनन् होइन। यो कारणले पनि अब राजनीतिप्रति युवाहरूको झुकाव त एकदम अब छैन अहिले, एक ढङ्गबाट भन्ने हो भने इन्भल्भ नै हुन चाहँदैनन्। अर्को कुरो भनेको अब नेपालमा सम्भावना देख्ने युवाहरू कमै मात्र छन्। अब चाहिँ अलिकति उमेर पुग्न बित्तिकै विदेश जाने ओर्ने होइन, यो खालको युवा पुस्ताहरू अलिक धेरै छन्।
अब यो ढङ्गबाट तपाईँहरू अलिकति गाउँ केन्द्रित भएर लागिरहनु भएको छ, सहरभन्दा धेरै गाउँमै केही सम्भावना हुन्छ भनेर लागिरहनु भएको छ। यो ढङ्गबाट चाहिँ तपाईँको देखाइ बुझाइ के छ यस्ता खालको परिस्थितिमा के छ?
होइन, म अहिलेसम्म त अब यसमा जुन अघि नै होइन, म अब गाउँप्रति एउटा चाहिँ कस्तो भने अब अगाध प्रेम गर्ने मान्छे पनि परेँ। त्यो हुँदाखेरि त्यो निरन्तर छ। अहिलेसम्म त मेरो त्यो जुन मोह भङ्ग भएको छैन। मलाई गाउँ के भन्छ तपाईँको हामी जस्तै अब यो अझै यो नयाँ पुस्ताका जुन चाहिँ नयाँ पुस्ता छ सहित सबै भएर के भन्छ तपाईँको लागेर सहकार्य गरेर गाउँलाई बनाउन सकिन्छ भन्ने मलाई लाग्छ र त्यो बाटोमै हो मेरो यात्रा पनि भनौँ न। त्यसो गर्दाखेरि अब धेरै कुरा छन्। अब राज्यको चाहिँ पोलिसीका कुरा भयो होइन, जस्तो अब अहिले तपाईँको अहिले पहाडबाट विशेष गरेर यो बसाइँ सराई एकदम तीव्र छ। त्यसको अब कारण के हो भन्दाखेरि सतही रूपमा हेर्दाखेरि एउटा तपाईँको आफ्नो बालबच्चालाई तपाईँको राम्रो एउटा गुणस्तरीय शिक्षा चाहिँ अब राज्यले दिन नसकेको कारणले गर्दाखेरि पनि मानिसहरू तराईतिर झरिरहेछन्। दोस्रो चाहिँ भनेको यो अब स्वास्थ्य भनौँ न, मान्छेको जीवनमा स्वास्थ्य पनि तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ। त्यो चाहिँ अब त्यसको पनि अब जुन खालको एउटा गुणस्तरीय सेवा हुनुपर्ने अब त्यो छैन। त्यो कुरा चाहिँ राज्यले गाउँ केन्द्रित गर्ने हो भने होइन, अरू धेरै कुरा शिक्षाको सन्दर्भमा तपाईँको म तपाईँलाई एउटा यहाँ ऊ भनिरहेको छु, तपाईँको यो के हुन्छ भन्दाखेरि जुन यो ब्याङ्कहरूमा ब्याङ्कहरूको कर्मचारीको सन्दर्भमा मैले अलिअलि अब मलाई थाहा छ है, तपाईँको ब्याङ्कहरूको कर्मचारीको सन्दर्भमा के हुन्छ भने जो दुर्गममा जान्छ त्यो दुर्गम गएको ठाउँमा उसको दुर्गम भत्ता हुन्छ हेर्नुहोस्। अनि त्यो यता निजामती कर्मचारीमा पनि हुन्छ मेरो जानकारीमा भएसम्म। तर तपाईँको चाहिँ यो गाउँको विद्यालय अथवा ग्रामीण विद्यालयलाई बनाउनको लागि त्यही खालको एक्सपर्ट के भन्छ तपाईँको टिचरहरू गाउँमा हुनु पर्यो होला नि त। होइन भने त गाउँमा त कस्तो छ भने तपाईँको अहिलेको सन्दर्भमा हेर्ने हो भने त तपाईँको चाहिँ बच्चा चाहिँ कोही अब आमा बुवा डिभोर्स भएका है अथवा बुवा आमा मरिगएका, अब यति जुन ग्रासरुटको बच्चाहरू चाहिँ विद्यालयमा हुन्छ जसको चाहिँ के भन्छ तपाईँको हेर्ने मान्छे छैन, के खान्छ उसले चाहिँ कसरी स्कुल जान्छ, त्यस्तो बच्चाहरू मात्रै विद्यालयमा आउने खालको स्थिति छ। त्यसो गर्दाखेरि
परिणाम निकाल्नु गाह्रो पनि हुन्छ त्यस्तोबाट।
हो त्यसो पछि अनि गर्दाखेरि अब यो विशेष गरेर शिक्षा स्वास्थ्य होइन अब यिनै कुराहरूमा हो। अनि अब यो नयाँ पुस्तालाई चाहिँ राज्यले अथवा यो स्थानीय तहले पनि अब चाहिँ म आफैले देखेको यो स्वरोजगार दुईवटा पाटाबाट, एउटा स्वरोजगार बनाउने, दोस्रो भनेको चाहिँ रोजगारी सिर्जना गर्ने, यो कसरी गर्न सकिन्छ, यो चाहिँ राज्यले एउटा व्यवस्थित खालको चाहिँ योजना बनाएर त्यसलाई चाहिँ अब फेरि त्यो पनि अब एउटा समय त लाग्छ नि त, 10 वर्ष 20 वर्ष होइन, एउटा होइन अब सर्ट टर्म अनि चाहिँ लङ टर्म होइन, अनि त्यसमा मध्यम पनि हुन्छ होला, मिड टर्म पनि हुन्छ।
लाग्छ।
त्यो खालको प्लान गरेर सबै स्थानीय तहले अब चाहिँ एउटा रोजगारी सिर्जना गर्ने अनि स्वरोजगार, जस्तो स्वरोजगार बनाउन सकिने छ है, स्वरोजगार बनाउन सकिने भनेको जस्तो हो हामीसँग माटो सबैसँग छ नि त, माटोलाई मजाले प्रयोग गर्ने हो भने त्यो मान्छे स्वरोजगार हुनसक्छ क्या भनेको होइन। अब टमाटर बेचेर, खोर्सानी बेचेर होइन, अदुवा हुन्छ अनि अरू धेरै हुन्छ नि त, त्यो बेचेर पनि तपाईँको ऊ स्वरोजगार हुनसक्छ। एउटा स्वरोजगारको पाटाबाट धेरै युवाहरूलाई तपाईँको चाहिँ रोजगारी दिन सकिन्छ। अब अर्को त्यो अनुसारको अब फाकपोकथुमको सन्दर्भमा के होइन, फाकपोकथुमको सन्दर्भमा एउटा के हुन्छ, दुध धेरै उत्पादन हुन्छ होइन, त्यसको चाहिँ तपाईँको ललिपप बनाउने होला अथवा त्यसको के थप प्रडक्टहरू बनाउन सकिन्छ, त्यो बनाएर युवाहरूलाई चाहिँ रोजगारी अब अलिक धेरै चाहिँ चाहिएको जस्तो देखिन्छ। किनभने अहिले कोरिया जति पनि बाहिर जाने जुन छ त्यसलाई रोक्नको लागि त प्लान त चाहियो। त्यसो हुँदाखेरि युवाहरूलाई चाहिँ अब त्यो जुन उनीहरूको फ्रस्ट्रेसन छ त्यसको लागि चाहिँ म आफूलाई के लाग्छ भने त्यसको लागि दुईवटा, एउटा स्वरोजगारी बनाउने अनि अर्को चाहिँ रोजगारी बनाएर उनीहरूलाई, अनि त्यो उसले गर्दै गइसकिसकेपछि त ऊ राज्यप्रति जिम्मेवार हुन्छ होइन। अब हामी पनि गर्दै गयौँ, मैले व्यवस्थापन समितिको अध्यक्ष सम्हालेँ, त्यो सम्हालिसकिसकेपछि तपाईँको चाहिँ ओहो काम त धेरै गर्नु रहेछ, म सकिँदो पनि रहेछ होइन, राम्रो काममा त सबैले साथ दिइहाल्नुहुन्छ नि।
सकिँदो पनि रहेछ
र दोस्रो कुरा भनेको पार्टी अध्यक्षको सन्दर्भमा पनि त्यही हो, काम गर्दै गयो, धेरै काम त गर्नु छ। त्यसो हुँदाखेरि गर्न सकिन्छ। अब नयाँ पुस्ता पनि तपाईँको त्यस्तो निराश हुनुपर्ने छैन होइन, किनभने म आफै पनि तपाईँको 28-30 वर्षको मान्छे हो, त्यसो गर्दा निराश हुनुपर्ने छैन। र अर्को यो देश बनाउने कुरा फेरि एकदम हामी कस्तो भने सजिलो पनि सम्झिन्छौँ क्या, त्यो होइन क्या, लामो लाग्छ क्या यसको लागि प्रक्रिया होइन। हामी चाहिँ एक वर्षमा सबै बाटो पिच भइदियोस् भन्ने हुन्छ, आजको भोलि चाहियो क्या हामीलाई, यो पनि समस्या हो यो जुन।
आजको भोलि परिणाम चाहियो भन्ने खालको
त्यसो गर्दा त्यो सही सूचना नयाँ पुस्तालाई दिन पनि छुटेको छ, त्यो त बुझाउने काम त हाम्रै होला नि त होइन, सही सूचना भएन भने। अनि अर्को चाहिँ भनेको यो एउटा हाम्रो नेपालीमा समस्या के छ भने दुईवटा कुरा चाहिँ म भन्ने गर्छु। यो जुन मिडियाहरू जो छ नि, एकदम मिडियामा राम्रो भन्दा पनि अब म आफैलाई त्यो एउटा चाहिँ अनुसन्धानदेखि नै आएको कुरा हो, नेगेटिभ तपाईँको चाहिँ समाचार चाहिँ पोजिटिभभन्दा 7 गुणा ज्यादा के भन्छ छिटो त्यो प्रचार हुन्छ र त्यसकोले चाहिँ व्यापकता लिन्छ भन्छ क्या। अब त्यसो गर्दाखेरि अब हाम्रो जुन हामीले चलाउने प्रविधिहरूमा होइन राम्रो भन्दा पनि नराम्रो आउने होइन त्यो छ, त्यसलाई अब नियमन गर्ने अब सरकारले अब त्यो अस्ति विधेयक पनि ल्याउँदै होला, अब त्यो छिटो ल्याउनुपर्छ जस्तो लाग्छ मलाई होइन।
पारित गरिहाल्नु पर्यो हो,
त्यो कुरा भयो। अनि अब चाहिँ यो नयाँ पुस्तालाई जुन तपाईँले डिट्याच भएको अथवा चाहिँ फ्रस्ट्रेसन मात्रै अथवा अरुचि धेर भइराखेको सन्दर्भमा चाहिँ उहाँहरूलाई त के भन्छ काँचो माटो हो नि त, काँचो माटो भइसकिसकेपछि उहाँहरूलाई कस्तो आकार दिने भन्ने चाहिँ राज्यले अथवा अब स्थानीय तहको सरकार छ त्यसले आफ्नो तहबाट गर्ने हो। सरकारले अब चाहिँ पुरा होइन नेपालकै सन्दर्भमा कस्तो कार्यक्रम बनाउने हो भन्ने चाहिँ त्यो बनाउनु पर्छ, त्यो बनाइयो भने हुन्छ। र अब नयाँ पुस्ता निराश हुनुपर्छ भन्ने छैन। विकासको सन्दर्भमा भन्ने हो भने चाहिँ अब त्यो क्रमशः हुन्छ क्या, त्यो एकदम चमत्कार, विकास भनेको त चमत्कार जस्तो सम्झिनु भएन, यही कुरा अलिकति बुझाउनु पर्ने हुन्छ। र मैले यहाँ जोड्न खोजेको अर्को कुरा चाहिँ अब सुन्नु है, एउटा म चाहिँ के भन्छ एउटा मेरै भाइ आफ्नो पनि म गरौँ न, मेरो भाइ अहिले कोरियामा छ, उसले 2 लाखदेखि 2.5 लाख पैसा कमाउँछ, मासिक कमाउँछ।
मासिक रूपमा कोरिया गएर
तर नेपालमा तपाईँ हामी पनि छौँ, अथवा मेरै भाइ यहाँनिर अहिले नेपालमा भयो भने उसले कमाउन सक्दैन नि त।
सकिँदैन,
त्यो चाहिँ किन सक्दैन भन्दाखेरि त त्यो राज्यको अर्थतन्त्रको कुरा होला, त्यो राज्यको सिस्टम अथवा जुन त्यो विकसित त्यहाँको चाहिँ मेकानिजम्सको कुरा होला, त्यहाँ उद्योगीकरणको होला। चाहिँ कोरियामा तपाईँको आफै सम्झिनु न, नाइट पनि ड्युटी गरिराखेको छु भन्छ नि त उनीहरूले, भनेको कामलाई कति व्यवस्थित तरिकाले उनीहरूले लगाइरहेछन् भनेको राति सिफ्ट गरेर मसिन जतिकै काममा त्यति व्यवस्थित गरेर लगाइरहेछन् उनीहरूले। त्यसो गर्दा त्यो खालको त यहाँनिर छैन, संरचना पनि छैन, वातावरण पनि छैन।
छैन हो,
त्यसो हुँदाखेरि अब एउटा चाहिँ म आफूलाई लागेको जो बाहिर हुनुहुन्छ, अब अमेरिका अथवा जापान अथवा चिनमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, ठ्याक्कै त्यसलाई हेरेर यहाँ त्यस्तो हुनुपर्छ भन्न थाल्यो भने चाहिँ कुरा बिग्रिन्छ र बिग्रेको यहीँ छ अलिकति होइन। उता जे छ यहीँ खोज्ने, उता जे छ त्यो यहाँ खोज्ने, तुरुन्तै।
त्यो पनि तुरुन्तै।
त्यसो गर्दा यहाँ भनेको नेपाली अथवा आफ्नो सापेक्षतामा खोज्न थाल्नु पर्यो होइन। आफ्नो सापेक्षतामा खोज्ने हो भने त यहाँ त 40-50 हजारको जागिर अथवा 40-50 हजार जति कमाइ भयो भने त पुग्दो हुन्छ नि त हामीलाई त यहाँ अहिले नेपालको उमा हेर्दाखेरि है। कताको 2 लाख त्यो 5 लाखसम्म कमाउँछन् भन्छन्, त्यो त त्यत्रो त चाहिँदैन। त्यसो हुँदाखेरि अब हाम्रो देशको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै होइन अर्थतन्त्र के छ त्यो हिसाबले त्यो सूचना चाहिँ नयाँ पुस्तालाई दिनुपर्छ। त्यो दियो भने उनीहरू निराश हुँदैनन्, किनभने उनीहरूलाई यथार्थ कुरा बताइदिइसकेपछि त उनीहरू चाहिँ यथार्थ कुराबाट छुटिरहेछन् क्या। मलाई चाहिँ त्यो लाग्छ है।
ठिकै हो। अनि अर्को एकदम ठिक कुरा पनि गर्नुभयो। अब अर्को कुरो भनेको चाहिँ यो हाम्रो जुन नयाँ पुस्ताहरू राजनीतिसँग एकदम टाढिने होइन, अनि विकास निर्माणको सन्दर्भदेखि लिएर चाहिँ हरेक यस्ता सामाजिक कामहरूमा अन्तिममा अब छोटोमा चाहिँ के हो भने युवा पुस्ताहरू अलिकति राजनीतिक रूपमा टाढिएको परिस्थिति छ।
हजुर,
गाउँठाउँमै केही सम्भावनाको कुराहरू खोजी गरौँ भन्ने कुराहरूबाट युवाहरू विदेशको विकल्प मात्रै सोच्ने परिस्थिति छ। अब यो ढङ्गबाट तपाईँ अलिकति राजनीतिक रूपमा, सामाजिक रूपमा पनि समाजमा जोडिँदै गर्नुभएको एउटा युवा पुस्ताको प्रतिनिधि पनि हो। त्यो भएर एउटा युवाहरूलाई तपाईँको म्यासेज चाहिँ के हुन्छ?
जो +2 गरिसक्नु बित्तिकै यो विदेश अस्ट्रेलिया, अमेरिका, युरोप मात्रै सपना देख्ने परिस्थिति बनिराखेको छ। यो राज्य सत्ताको गल्ती हो कि अथवा चाहिँ त्यो पुस्ताले राज्यप्रति हुनुपर्ने त्यो दायित्व अपनत्व बोध गर्न नसकेको के जस्तो लाग्छ?
अनि यसमा अब तपाईँले भनेको प्रश्न यो त अब धेरै जटिल प्रश्न हो है। अब यो मैले अब होइन अब थोरै समयमा भन्ने कुरा र सक्ने कुरा पनि भएन, अब सबै मेरो क्षमताले भ्याउने कुरा पनि भएन। अब यो +2 गरिसकिसकेपछि अथवा होइन ब्याचलर गरिसकिसकेपछि बाहिर जाने अब यो जुन छ नि, यो चाहिँ अब यो राज्यकै कारणले आएको होइन। त्यसलाई किनभने तपाईँको त्यसलाई व्यवस्थित रूपमा नेपालमै राख्ने अब होइन, ब्याचलर पढिसकिसकेपछि एउटा चाहिँ तपाईँको चाहिँ प्राविधिक धारको विषय पढिसकिसकेपछि के बन्छ अथवा यो देशको लागि यति वर्षमा यति टिचरहरू चाहिन्छ, यो देशको लागि यति डक्टरहरू उत्पादन गर्नुपर्छ होइन, यो देशको लागि यति इन्जिनियरहरू चाहिन्छ भन्ने प्लान त राज्यले गर्ने हो है। त्यो प्लानै राज्यसँग अब छैन जस्तो देखिन्छ होइन। र त्यसो हुँदाखेरि अब त्यो प्लान राज्यले बनाउनु पर्यो। र अब यो हाम्रो नेपाली समाज चाहिँ कस्तो रहेछ भने यो अब मध्यमवर्गीय समाज चाहिँ अब जागिर खाइसकिसकेपछि जीवनभरि हुन्छ र तपाईँको जागिरै सबथोक हो भन्ने खालको छ क्या। अनि त्यो जागिरलाई नै सबै थोक सम्झिने। तर अब तपाईँको राज्यले पनि सबैलाई जागिर खुवाएर त कहाँ सक्छ त, सक्दैन नि त। त्यसको लागि चाहिँ वैकल्पिक एउटा अथवा अरू देशमा अमेरिकामा अहिले चाहिँ के भन्छ दक्षिण कोरियामै हेर्ने भने त उसले के छ, उसले गरेको त के छ भने कृषिलाई आधुनिकीकरण गरेको छ होइन। त्यसरी उसले आफ्नो देशको जनशक्तिलाई पनि सदुपयोग गरेको छ र बाहिर देशहरूबाट पनि ल्याएर गरेको छ। त्यसो हुँदाखेरि अब यो जुन उद्योग स्थापना, जुन औद्योगिकरण होइन, जुन कृषिलाई होइन अब यो जुन निर्वाहमुखीबाट तपाईँको व्यावसायिक कृषि प्रणाली विकसित गर्नुपऱ्यो। अरू के के हुन्छ, पर्यटनको कुरा होला होइन, अरू जे जे सम्भावना हुन्छ सबै त्यो सम्भावनाहरूमा व्यवस्थित प्लान बनाएर सबै नेपालीलाई विशेष गरेर यहीँ रोजगारी दिने खालको अवस्था बनाउनु पर्यो। त्यो चाहिँ औद्योगिकरणबाट मात्रै हुन्छ, जागिरमा सबै राख्न पनि सकिँदैन, त्यो सम्भव पनि हुँदैन। त्यही हो। अब नयाँ पुस्ता तपाईँले यस्तो राजनीतिबाट चाहिँ के भन्छ तपाईँको अब जो अनिच्छुक अथवा अरुचि जुन छ भन्ने सन्दर्भमा चाहिँ अब त्यसमा अब पहिलो कुरा चाहिँ यो जुन अब राजनीति भनेको चाहिँ फोहोरी खेल हो भन्ने जुन मान्यता छ नि, त्यसलाई सच्याउनु पर्यो। खेल आफैमा त तपाईँको फोहोरी हुँदैन भन्ने लाग्छ है मलाई। खेलाडी फोहोरी हुनसक्छ, खुट्टा हान्न सक्छ उसले, कता के ठेलेर कहाँ पुर्याइदिन सक्छ। त्यसो गर्दा राजनीति आफैमा फोहोरी भन्ने खेल भन्ने होइन, अब खेलाडीहरू हुन सक्छन्। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ राजनीति चाहिँ फोहोरी खेल होइन, राजनीति भनेको चाहिँ तपाईँको एउटा राज्यको होइन, सबै भनौँ न राज्यको मस्तिष्क हो नि त। त्यसो हुँदाखेरि त्यो मस्तिष्क ठिक हुनुपर्छ र जो के भन्छ तपाईँको क्षमता छ, जो चलाक तरिकाले सोध्छ, जो चाहिँ एकदम एकदम क्लेभर छ, त्यस्तो मान्छेहरू राजनीतिमा आउनु पर्यो क्या। नयाँ पुस्ता त झन् राजनीतिमा नआई त तपाईँको देश त अबको 1000 वर्ष तपाईँको देशलाई गाली गरे पनि बन्दैन। र झन् के भन्छ तपाईँको नयाँ पुस्ताले यो जुन राजनीतिप्रति गम्भीर भएर अनि अझै सचेतपूर्वक र मेहनत गरेर नसोच्ने हो भने झन् डामाडोल हुन्छ नि। त्यसो गर्दाखेरि राजनीतिलाई ठिक ढङ्गले बुझ्नु पर्यो र निराश हुनु भएन, नेपालमै गर्न सकिन्छ। म चाहिँ त्यही अपिल गर्छु उहाँहरूलाई।